One.
Alright, केकी कस्तो लागिरहेछ? यो केकीले चाहिँ यो 2-3 दिनदेखि हरेक दिन यो गीत एभ्रिडे रिहर्स गर्ने केकीले गरेर मेरो अन्जु दिदीको दिमागमा यो सिओडब्लु काउ सिओडब्लु काउ आएको आयो कि त्यो गीत बजिरहेको छ नि दिमागमा। अनि thank you केकी है, 3-4 दिनदेखि चाहिँ दिमागमा त्यही सिओडब्लु काउ मात्रै होइन त, कबाट केकी। सो केकी यस पश्चात चाहिँ अब क्यालिफोर्निया पनि जाँदै हुनुहुन्छ होइन, तर वर्ल्ड नेपाल म्युजिक अवार्ड्समा आउनु भएको छ, कस्तो लाग्यो? के भन्न चाहनुहुन्छ तपाईँको फ्यान्सहरूलाई? वान्स मोर भन्दै हुनुहुन्छ, अब के जवाफ छ?
Thank you so much, Sahana. नमस्कार। तपाईँहरूको आजको यो उपस्थिति, तपाईँहरूको यो माया, सत्कार, प्रेम, यसलाई चाहे जुनैसुकै नाम दिउँ, यो नेपालप्रतिको माया हो, नेपालको कला संस्कृतिप्रतिको माया हो, नेपाली कलाकारहरूप्रतिको माया हो। म साथै आभार प्रकट गर्न चाहन्छु नेपालमा र जहाँ रहनुभएका नेपालीहरू भए पनि यहाँहरूले गर्दा आज हामी यहाँ आएका छौँ, यहाँहरू यहाँ हुनुहुन्छ, त्यसकारण हामीले यहाँ पाइला टेक्न पाएका छौँ, यसरी पर्फर्म गर्न पाएका छौँ। वर्ल्ड न्युयोर्कमा रिप्रेजेन्ट गरिरहेको नेपाली म्युजिक अवार्डमा यसरी उपस्थित हुन पाएका छौँ। यसको सम्पूर्ण श्रेय आयोजकहरूलाई त पक्कै पनि जान्छ नै। हामी जो कलाकारिता क्षेत्रमा लागेर हरेक दिन कन्ट्रिब्युसन दिन खोजिरहेको छौँ उहाँहरूलाई पनि जान्छ नै, तर सबैभन्दा बढी चाहिँ यहाँ दर्शकहरूलाई जान्छ। हजुरहरू बिना हाम्रो कुनै भ्यालु छैन, कुनै अस्तित्व छैन हाम्रो। त्यसकारण सम्पूर्ण आयोजकहरूप्रति आभार प्रकट गर्न चाहन्छु। यहाँ निकै दिग्गज कलाकारहरू हुनुहुन्छ मेरो अगाडि, म सबैजनाको नाम लिन सक्दिनँ होला, तर यहाँहरूले त्यो पथ सुरु गरिदिनु भयो, त्यसकारण आज हामी यहाँ छौँ। यहाँ अगाडि रहनुभएका सम्पूर्ण विशिष्ट व्यक्तित्वहरूमा नाम लिन भए पनि म सम्पूर्णलाई एकमुष्ट सम्मान गर्न चाहन्छु। ओके, म एकदम एक्साइटेड छु, ब्रेथलेस छु अहिले यो मोमेन्टमा, तर यहाँहरूले दिनुभएको यो माया साँच्चीकै भन्नुपर्दा म शब्दमा बयान गर्न सक्दिनँ। भन्न त यति चिज भनिसकेँ, त्यही पनि बयान गर्न सक्दिनँ भने जस्तो भयो होला, तर साँच्चीकै नै सक्दिनँ। फेरि फेरि पनि यसरी आउन पाऊँ, यहाँहरूको जुन माया छ नेपालप्रति, नेपाली कला संस्कृतिप्रति, त्यो सधैँभर रहिरहोस्, अझै उच्च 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 हुँदैछ सगरमाथा जस्तै। So thank you so much. Thank you so much.
केकी चाहिँ हाम्रो नेपाली चलचित्र क्षेत्रकै टेलिभिजनको स्क्रिनमा आउने अहिलेसम्मकै सबैभन्दा क्युट एक्ट्रेस भनिन्छ के। उहाँको लाइफमा एउटै मात्र प्रब्लम भनेको रिसाएको एक्टिङ गर्दा पनि रिसाएको नदेखिने के, होइन? हो कि होइन भन्नु त? एकचोटि यसो रिसाउँदाखेरि कस्तो देख्दो रहेछ केकी? Can we give it a try? Still cute, still cute. Thank you so much Keki. र अब तपाईँहरू सबैले
Once more.
अघि हुन्छ नि अन्जु दिदीलाई स्टेजबाट नपठाउनु, वान्स मोर वान्स मोर भन्नुभयो है। यो हाम्रो म्युजिसियन्सहरूले पहिल्यै सोचेको हुने के, म अब कार्यक्रममा 5वटा गीत गाउँछु, यो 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 यो, अनि एउटा वान्स मोर गीत त आइहाल्छ, एउटा त्यो पनि राख्छु भनेर पहिल्यै सोचेको हुन्छ के। कति माया गर्नुहुन्छ, कति बुझ्नुहुन्छ तपाईँहरूको भावना। त्यसैले एकचोटि फेरि हामी अन्जु दिदीलाई बोलाऊँ त, बोलाऊ है। सुन्नु न त, मैले होइन तपाईँहरू बोलाउनु न त। 1 2, होइन, मिलेन मिलेन मिलेन। सुरमा उहाँ जति सुरमा गाउनुहुन्छ तपाईँले त्यत्तिकै सुरमा बोलाइदिनु पर्यो उहाँलाई, हुन्छ? फेरि एकचोटि ट्राई गरौँ। काउन्ट अफ 3मा सबैले ठुलो स्वरले अन्जु भनेर बोलाइदिनु पर्यो है त। Can we do it? 3 2 1। बाबा दौडी दौडी पन्छे आउँदै हुनुहुन्छ। अन्जु दिदी आउनु one more time on the stage. स्टेजमा आउने बित्तिकै कतिचोटि आज भनिसक्नुभयो उहाँले होइन, तै पनि आउनुहुन्छ, किनभने तपाईँको माया नै त्यति बलियो छ कि तान्या तान्ने गर्ने नि त। अब अन्जु दिदीको अब एकछिन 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 है, अन्जु दिदीको एउटा फाउन्डेसन छ, अन्जु पन्त फाउन्डेसन भनेर। उहाँले सङ्गीतको माध्यमबाट जति माया उहाँले समेट्नुहुन्छ, बटुल्नुहुन्छ नि, त्यति नै उहाँले त्यो माया अरू कसैलाई दिनु पनि चाहनुहुन्छ कि। सङ्गीत मात्र होइन, उहाँको माया मात्र होइन, तर त्यो सङ्गीतको पावरले के गरौँ जस्तो लाग्छ। उहाँले वीरगन्जमा बाढी पीडितहरूको लागि उहाँहरूले जे गुमाउनु भयो नि त्योभन्दा अलि राम्रो गर्न सक्छु कि भनेर एउटा आँट लिनु भएको छ, एउटा सपना देख्नु भएको छ। र जसरी हामी कलाकारहरूको लागि एउटा अडियन्स बिना हाम्रो लाइफ अधुरो हुन्छ, त्यसरी नै यो कजमा पनि तपाईँको सपोर्ट बिना अधुरो हुनेछ। त्यसैले दुई शब्द आफ्नो कजको बारे बोलिदिनुहोस् न।
हजुर, यहाँ हाम्रो सरोजजीले पनि भनिसक्नु भएको छ। यो चाहिँ नितान्त अघि मैले हजुरहरूलाई सेयर गरेको कुरा हो। उहाँले चाहिँ नि फेरि पनि हजुरहरू सामु राखिदिउँ भन्ने कुरा हो। यो चाहिँ 35वटा घर बनाउनु पर्ने कुराहरू छ, त्यो कुरा चाहिँ एकदमै जटिल भइरहेको छ। म दुईचोटि त्यहाँ सर्वे गर्न गएँ, असाध्यै गाह्रो छ उहाँहरूलाई, असाध्यै। बाढीले मान्छे मारेको केस रहेछ र एउटा ढलान गरेको घर रहेछ, त्यसमाथि बसेर बचेको केस रहेछ। र मैले त्यहाँ गएर हेर्दाखेरि यसपालि पनि बाढी आयो र यति यतिसम्म पानी आएर दाल चामल सबै बगाएर लग्यो। र त्यस फलस्वरूप बाघ पनि आयो, त्यही बेलामा बाघ आएर एकदमै कष्टदायी छ उहाँहरूलाई। अनि उहाँहरू रुनुहुन्छ, म के गरौँ, अहिले मैले गाउँदा गाउँदा जम्मा पारेको 5 लाख 6 लाख जति भयो। मैले गाउँदा गाउँदा जम्मा पारेको छु त्यो पैसा। कतिजनाले अहिले हृदय खोलिरहनु भएको छ, पैसाहरू पठाइदिरहनु भएको छ, जति सक्नुहुन्छ त्यसरी पैसा पठाइरहनु भएको छ। अनि हजुरहरूलाई त्यो हाम्रो छुटेको परिवारहरू जो चाहिँ दुःखी हुनुहुन्छ, जो चाहिँ असाध्यै पीडित हुनुहुन्छ, उहाँहरूको लागि चाहिँ केही हजुरहरूबाट हुन्छ भने प्लिज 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 मेरो हृदयबाट चाहिँ म हजुरहरूलाई आह्वान गर्छु। हुन त सबैले मागेको बेला म पनि परेँ, मलाई माफ गरिदिनुहोस्, तर उहाँहरूको लागि हो। लगभग 3, 3.5, 4 करोड जतिको लागत निस्केको छ पैसा चाहिँ 35वटा घरको लागि। प्लिज यो चाहिँ मैले पनि हजुरहरूलाई सेयर गरेको छु। म आग्रह गर्न चाहन्छु कि हजुरहरूले पनि जति सक्नुहुन्छ प्लिज सहायता गरिदिनुहोस्, सहायता गरिदिनुहोस्, यही नै भन्न चाहन्छु, प्लिज सहायता गरिदिनुहोस्।
Thank you so much दिदी है। अन्जु पन्त अफिसियल फेसबुक पेजमा गएर तपाईँले उहाँलाई लेख्नु पनि सक्नुहुन्छ डाइरेक्टली।
फाउन्डेसन, अन्जु पन्त फाउन्डेसन गए।
फाउन्डेसनको पेजमा गएर तपाईँले उहाँलाई लेख्नु पनि सक्नुहुन्छ है। अब तपाईँलाई स्टेजबाट एउटा यस्तो गीत नगाइकन त कसरी पठाउने, स्टेज रिसाउनुहुन्छ, स्टेजभन्दा पनि हाम्रो अडियन्स झनै रिसाउनुहुन्छ कि, हो कि होइन भन्नु त? तर यसपालि अलिकति यसो सोचेको, अघिदेखि एक्लै गीत गाउँदै हुनुहुन्छ, डुएट गर्दा कस्तो होला? डुएट गरौँ? कोसँग डुएट गर्ने त? ल तपाईँ आफै भन्नु।
अब डुएट त मैले अब धेरै गायकहरूसँग गाएको छु, सबै गायकहरूलाई म धन्यवाद दिन चाहन्छु होइन। मसँग गाउनुहुने गायिकाहरू सबैको लागि म आभार व्यक्त गर्दै अहिलेको लागि चाहिँ हजुरहरूकै यहाँ न्युयोर्ककै एउटा मुटु भएर बस्नु भएको छ। उहाँ चाहिँ एकदमै आदरणीय हुनुहुन्छ र उहाँले चाहिँ पहिलोचोटि चलचित्रमा चाहिँ सङ्गीत गर्नुभएको छ है। उहाँ चाहिँ असाध्यै मिठो स्वरको धनी हुनुहुन्छ अनि उहाँले चाहिँ धेरै गीतहरू यसरी गाउनु भएको छ, कालजयी गीतहरू पनि छन् उहाँका। र उहाँ चाहिँ हजुरहरूकै आफ्नै दाजुभाइ हुनुहुन्छ, आदरणीय एम बरालज्यू। ताली एकदम राम्रोसँग दिइदिनुहोस् न प्लिज। अनि उहाँलाई म एकदमै आभार व्यक्त गर्न चाहन्छु कि उहाँ मलाई चाहिँ नि स्वीकार गरेर आइदिनु भयो, त्यसको लागि आभार व्यक्त गर्न चाहन्छु। र हजुरहरू प्लिज दुई शब्द भनिदिनुहोस् न।
नमस्कार छ सबैलाई न्युयोर्क, सबै मेरो प्यारो प्यारो दाजुभाइ तथा दिदीबहिनीहरू सबैलाई मेरो न्यानो स्वागत गर्न चाहन्छु। र विशेष गरी अन्जुको यो अन्जु जुन फाउन्डेसन छ, यो फाउन्डेसनको लागि तपाईँहरू हामी सबैले एउटा हात हामीले बढाउनु पर्ने आवश्यकता छ। यसको लागि म बहिनीलाई धेरै धेरै शुभकामना दिन चाहन्छु। र म एउटै कुरा मात्रै भन्न चाहन्छु, नेपालको एउटा इतिहासमा कालखण्डमा उसले गाएको गीतहरूको कुराले गर्दाखेरि उसलाई चाहिँ मैले एउटा उपाधि दिएको छु, त्यो भनेको नेपालको लता मङ्गेशकर हो, हो कि होइन?
सो म आज एउटा कुरा के भन्न खोजिरहेको भने, म आज कुनै स्याड गीत गाउँदिनँ, निष्ठुरी छाडो पनि गाउँदिनँ, रमाइलो मात्रै गीत गाउँछु। गीतको सङ्ख्या घटाइसकेको छु, किनभने पछाडि पनि धेरै पछाडि मसँग भाइ बहिनीहरू गाउने शिव भाइ, त्यस्तै रेशमा बहिनी पनि हुनुहुन्छ। मैले चाहिँ एउटा सर्जक भएको नाताले, एउटा सिनियर भएको नाताले मैले भाइ बहिनीहरू गाउनुपर्छ भन्ने मेरो चाहना छ। र म धेरै गीत गाउँदिनँ, आज तिनवटा मात्रै गीत गाउँछु, तर एकदम बबाल डान्सिङ नम्बर मात्रै गाउँछु, डान्स गर्ने मान्छे भएर गाउँछु। ओके। र हामी चलचित्र भैरेको सनम मायालाको यो गीत हामी गाउँछौँ, सबैजना रेडी हुनुहुन्छ। र विशेष गरी क्यालिफोर्नियाबाट आउनुभएको भाउजू मनिता अनि हाम्रो गोपाल सरलाई पनि म एकदमै स्वागत गर्न चाहन्छु। रचनाकार हाम्रो सूर्य बोहरा हुनुहुन्छ, यसको डाइरेक्टर हुनुहुन्छ। र मलाई यहाँ माझमा कतै भैरेको नायक भाइ विक्रान्त बस्नेत पनि हुनुहुन्छ कि जस्तो लागिरहेको छ, कता हुनुहुन्छ, कता गइसक्नुभयो। एनिवे, रमाइलो गरौँ यो चलचित्र भैरेको एकदम डान्सिङ नम्बर हामी रमाइलो गर्छौँ सनम मायालाको। प्लिज।
हुन्छ, धेरै धन्यवाद है। ल सबैजना तयार हुनुहोस् है, आउनुहोस्।
हो, मोनिटरबाट, मोनिटर प्लिज, मोनिटर। सबैले ताली। खै त ताली। सबैले।
धन्यवाद। फाउन्डेसनको लागि, फाउन्डेसन।
टाला टुली टाला टुली खेल्दा माया लाखो, लुकी छिपी लुकी छिपी तिमीले हात समाको, टाला टुली टाला टुली खेल्दा माया लाखो, लुकी छिपी लुकी छिपी तिमीले हात समाको, सनम माया लाखो, सनम माया लाखो, सनम माया लाखो, सनम माया लाखो। सनम माया लाखो, सनम माया लाखो, सनम माया लाखो। सबैले बहिनी बसन्ती राईलाई पनि डान्सको लागि अफर गर्न साधनीजी। सबैले हेर्नुभयो खोइ त ताले। सनम माया लाखो, सनम माया लाखो, सनम माया लाखो, सनम माया लाखो। जुन जस्तै तिमीलाई हेर्न रहर लाग्ने, ओ जुन जस्तै तिमीलाई हेर्न रहर लाग्ने, फुल जस्तै तिमीलाई छुन डर लाग्ने, फुल जस्तै तिमीलाई छुन डर लाग्ने।
सारा कुरा छोडी तिमीलाई भेट्न कहाँ भएन, तिम्रै कुरा सुनि सुनि कहाँ कहाँ गइन, मुटुभित्र कतिखेर पस्यौ थाहा पाइन सनम।
सबैले ओ सनम, ओ सनम, ओ सनम, सनम माया लाखो, सनम माया लाखो, सनम माया लाखो, सनम माया लाखो। सबैले ल बसन्ती राई प्लिज, बहिनी नाच ल सबैले ताली बजाउनु पर्यो सबैले please. Clap with me everybody. सनम माया लाखो, सनम माया लाखो, सनम माया लाखो, सनम माया लाखो।
पहाड जस्तो तिम्रो छाती न्यानो न्यानो लाग्ने,
के हो र?
हो पहाड जस्तो तिम्रो छाती न्यानो न्यानो लाग्ने, हिमाल जस्तो तिम्रो मुहार प्यारो प्यारो लाग्ने, हिमाल जस्तो तिम्रो मुहार प्यारो प्यारो लाग्ने।
सबैले सारा संसार छोडे तिमीलाई भेट्न कहाँ थाइन, सनम ओ सनम ओ सनम सनम थाहै पाइन, सनम थाहै पाइन, सनम थाहै पाइन, सनम थाहै पाइन। टाला टुली टाला टुली खेल्दा माया लाग्दो, लुकी छिपी लुकी छिपी तिमीले हात समाको, सनम माया लाग्यो, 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 सनम माया लाग्यो।
Thank you, thank you very much. हजुरहरूलाई धेरै धेरै आभार व्यक्त गर्न चाहन्छु। यो चाहिँ उहाँहरूले, यो दाजुभाइहरूले प्रेमपूर्वक हृदयबाट फाउन्डेसनको लागि दिनुभएको पैसा है यो चाहिँ। धन्यवाद।
प्लिज सबैले ताली बजाइदिनु होला। Big hand. एकदमै हाम्रो अन्जुको यो ट्रस्टलाई उहाँले धेरै माया गर्नुभएको छ। सबैले सद्भाव र।